दलहरूका करिब 60% 70% नेताहरू त खोरभित्र हुन्छ। त्यो प्रतिशोध नभनौँ, ढिला चाँडो हिसाब किताब त गर्न जरुरी छ। हिजो बेचन झालाई जति बेला रवि लामिछानेले पक्राउ गरे, त्यो बेचन झालाई पक्राउ पछिको बेचैनी हो नि त। अहिले त रवि लामिछानेले यो भोग्नु परेको कुरा त कसैले लुकाउँदा लुकाउनु पर्ने कुरै होइन कि, यो सिधा कुरा त्यहाँबाट जोडिँदै जान्छ। उनीहरूको कुनियत, उनीहरूको कुबदला, त्यो बदला जुन छ, बदलाको भाव त्यो चिरिँदाखेरि रवि लामिछानेले यतिको खुसी मान्नुपर्ने या आज चितवनमा उहाँले बोल्नुपर्ने कुन तामझाम हो र? यो त स्वाभाविक प्रक्रिया हो। रवि लामिछानेको जस्तो कमजोर मुद्दा उठाएर होइन, संसदमा खाली कागज हल्लाएर होइन के, भरिएको कागज प्रमाणसहितकै कागजहरूले भरेर गर्ने भने पनि पुग्छ। त्यस कारणले रवि लामिछाने जेलमा बस्नुभयो यति लामो समयसम्म। उहाँप्रति योभन्दा अघिल्लो सरकार केपी ओली सरकार, तानाशाह सरकारले उहाँप्रति राखेको प्रतिशोध हो भन्ने कुरा आम जनतालाई जगजाहेर छ, यो मैले भनिराख्नु पर्दैन। रवि दाईलाई हामी बिहानदेखि कुरेर बसेका छौँ, एकचोटि उहाँलाई बोल्न लगाइदिनु होला। सबैको अब रवि लामिछानेको बोली सुन्न आतुर छन् यहाँ, रवि लामिछानेको कुरा सुन्न चाहन्छन् क्या यहाँ। अब रवि लामिछानेमाथि भएको प्रतिशोध एउटा, रवि लामिछानेले के गर्न खोजेका थिए र उनी जेल गए भन्ने कुरा एउटा कुरा, अनि रवि लामिछानेले अब पनि त्यो चिजलाई कन्टिन्यू गरेनन् भने के हुन्छ भन्दाखेरि चाहिँ हिजोको मिसन उनले पुरा गर्न लागेनन् भने ए रवि त जेल पसे, यो बिचमा ऊ चाहिँ थाकेछन्, सकिएछन्, केही गराउन सक्ने भए भन्ने भाष्य त सिर्जना हुन्छ त। अहिले पुराना नेताहरूलाई कोही सुन्न चाहँदैन क्या, रवि सुन्न चाहन्छन्, हर्क सुन्न चाहन्छन्, बालेन सुन्न चाहन्छन्, नयाँलाई सुन्न चाहन्छन् क्या यति बेला। अनि रवि लामिछाने त त्यो वैकल्पिक राजनीतिको मूलधार हो क्या, अनि उनलाई सुन्न चाहँदैनन्। तर जोसुकै हुन् नयाँ, सिके राउतदेखि लिएर तराईमा सिके राउतदेखि लिएर यतापट्टि हर्क साम्पाङ पूर्वमा अहिले उहाँ राष्ट्रव्यापी बनाउँदै हुनुहुन्छ, आफ्नो पार्टीमा मेहनत गर्दै हुनुहुन्छ, कुलमान घिसिङदेखि लिएर बालेन शाह मेरो लागि सब नयाँ त नयाँको लागि त म आँखा चिम्लेर विश्वास गर्छु एकचोटिमा स्वाभाविक रूपमा। त्यही भएर त मैले यति नयाँहरूका लागि त नयाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर म सबैलाई राम्रो नजरले देख्नुको कारण पनि त त्यही होला। सबैको आशाको केन्द्र सबै यो ठाउँ बनिसकिसकेपछि
तपाईँ सुदन गुरुङलाई पनि रास्वपामा आउन अनुरोध गर्नुहुन्छ?
अब एकदमै एकदम उहाँहरू जसमा सबै आउनुपर्छ नि, तर हुनु चाहिँ पर्छ नयाँहरू सबै एक ठाउँमा जोडिनुपर्छ भन्दैछु नि त म। त्यही भएर पनि त्यो अवस्था बन्नुपर्छ र यहाँ छोड्। तर रवि लामिछाने यो पुस्तामा राजनीति चेत बोकेर आफ्नो विचारलाई स्थापित गराउँदै, म पूर्ण रूपमा स्थापित भयो म भन्दिनँ, स्थापित गराउने उसमा हुनुहुन्छ उहाँ, गराउँदै आजसम्म आउँदाखेरि उहाँलाई स्वीकार्ने मान्नेहरूको जमात बढेको छ। यो बिस्तारै यसले पार्टीको रूप लिन्छ। अब पुरानैहरू फर्किने अवस्था, पुरानाहरूकै रजगज चल्ने अवस्था बन्यो भने यत्रो युवाहरू मरेको त्यो सार्थकता हुँदैन। त्यस कारणले गर्दा पनि परिवर्तन आवश्यक छ। त्यो परिवर्तनलाई आत्मसात गर्नका लागि पनि निर्वाचन हो, निर्वाचनबाटै हुन्छ र त्यो निर्वाचन पनि नयाँहरूका जित सुनिश्चित बनाएर मात्रै अगाडि जान सकियो भने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
राजीव सर, आज रवि लामिछानेसँगको तपाईँको झन्डै 24 घन्टाको यात्रा हो होइन, र यो बिहानी समयमा छौँ। रास्वपामा प्रवेश गरेको तेस्रो दिनमै सम्भवतः रवि लामिछाने कि पहिलो दिनमै हो, के हो यो?
प्रवेश गरेको भोलिपल्ट हो।
भोलिपल्ट चाहिँ है रवि लामिछाने बाहिर आउनुभयो। तपाईँको लागि चाहिँ यो कहिलेकाहीँ हुन्छ नि सहज पनि भयो, राम्रो पनि भयो, र फेरि तपाईँ रवि लामिछानेसँगै यो 24 घन्टा यात्रा गर्नुभयो, कस्तो रह्यो यात्रा पहिलो भन्नु?
हो, यो कस्तो एकदम मजाको संयोग भयो क्या। जुन दिन पार्टी प्रवेश गरियो, पार्टी प्रवेश गरेको भोलिपल्ट दाइ छुट्नुभयो। दाइ छुटिसकिसकेपछि मलाई पनि कस्तो भयो भने अब यतिखेर टेलिभिजनको पत्रकारितालाई पूर्ण रूपमा पूर्ण विराम लगाएर बसिरहेको बेलामा फेरि यता बुटौल आइयो, दाइसँगै भैरवा आइयो। हिजो अब विभिन्न भैरवा नै सिधै जानुपर्ने भए पनि अब मौसम बिग्रिएको कारणले चितवन हुँदै यहाँबाट गइयो र दाइसँग नजिक रहेर यो बिचका अनुभवहरू कतिपय सेयर गर्न पाइयो, बुझ्न पाइयो, सँगसँगै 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 जस्तो भयो। एकदम मजा लाग्यो, रमाइलो रमाइलो लागिरहेको छ।
जस्तो उहाँसँगका केही कुराहरू सेयर भयो होला, उहाँको अब योजना के रहेछ?
हो, मलाई एउटा हिजो एउटा रमाइलो लागेको थियो कमलजी, जस्तो हामी प्लेनमा बस्यौँ अनि प्लेनमा बसिसकेपछि पछाडिपट्टिको सिटमा प्लेनको राइट साइडमा दाई अनि एकजना डिएसपी साहब बस्नुभयो। त्यसको ठ्याक्कै दाईको अगाडिपट्टिको सिटमा म थिएँ। अनि दाइले यो चितवनको एउटा डाँडामा आइपुगिसकेपछि मेरो साइडमा हरि ढकाल पनि हुनुहुन्थ्यो। अनि हरि सरले भन्नुभयो यहाँबाट चितवन सुरु हुन्छ भनेर उहाँले देखाउनु भयो। अनि रवि दाइले के भन्नुभयो भने यो देवभूमि हो नि भन्नुभयो दाइले, चितवन देवभूमि, साँच्चैको देवभूमि हो यहाँ भन्नुभयो उहाँले। अनि त्यसपछि मेरो मनमा धेरै यो चिजहरू घुमिरह्यो कि। अनि दाइले अब हुन त चितवन यो क्षेत्रलाई देवभूमि भनिन्छ, तर दाइको आशय एउटा देवभूमि, देउताको भूमि मात्रै दाइले त्यो एङ्गलबाट मात्रै भन्नुभयो भन्ने चाहिँ मलाई लागेन। एउटा आध्यात्मिक चेत,
किनभने उहाँ भैरवा जान लागेको व्यक्ति पनि सिधै चितवन आउनु पनि
त्यो आध्यात्मिक चेत मात्रैले चाहिँ दाइले भनेको होइन, यसमा अरू कुरा पनि होलान् भन्ने मलाई लाग्यो। त्यसपछि यो बाटो जब चितवन झऱ्यो, चितवन झरेपछि त्यहाँका जनताले एयरपोर्टमा देखाएको सद्भाव, त्यसपछि यहाँ हुँदै नवलपरासी हुँदै बुटोल पुग्दा अदालत अगाडिको भिड, त्यो सबै कुराले के देखायो भन्दाखेरि देव भनेको त जनता पनि त नि त होइन। अदालत कतिपय अवस्थामा झुक्यो होला, बिक्यो होला भन्ने आरोप लाग्छन्, तर जनता न झुक्छन् न बिक्छन्। त्यो रविको साथले, रविलाई देखाएको साथले देखाउँथ्यो कि। अनि दाइले भनेको त्यो देवभूमि भनेको कारण चाहिँ यो हो जस्तो लाग्यो। अनि कतिपय कुराहरू कस्तो हुन्छ भने हामी फलाना जिल्ला लाल किल्ला हो भनेर सुन्छौँ नि, वास्तवमा यो क्षेत्र अब चाहिँ घन्टी किल्ला भइसकेछ, यो घन्टीको किल्ला हो। अब ढिलो चाँडो सम्भवतः मलाई लाग्छ यो चितवनबाट त्यो गुन्जिँदै यसरी जानेछ, गइ नै सकेको छ, तर पनि अझै व्यापक हुने सम्भावना चाहिँ मैले देखेँ। अनि दाइको त्यो उत्साह चाहिँ एकदमै देखिन्छ अहिले।
जस्तै यो संयोग भयो कि के हो, रवि लामिछाने चितवनै आएर भैरवा जाने यो संयोग थियो कि के हो? कतिपयले चाहिँ उहाँले चितवनै जान चाहेर पनि टिकट क्यान्सल गरेको हो भनिरहेका छन्।
होइन, हिजोको चाहिँ मेरो बुझाइ के हो भने हिजो शुक्रबार दाइलाई चाँडोभन्दा चाँडो जानु नै थियो। हुन त अदालतमा सूचना अधिकारीले दिउँसै भनिसक्नु भएको थियो कि जुनसुकै समय आए पनि हामी खुल्ला गर्छौँ भनेर भनिसक्नु भएको थियो। त्यस कारणले त्यो समाचारहरू आइ पनि सकेका थिए। तर सजिलोको लागि पहिला त भैरवा नै पुग्नुपर्ने थियो, त्यसपछि चितवनको उहाँको सम्बोधन आजको थिँदै थियो 11, 11:30 बजे आज उहाँले सम्बोधन पनि गर्दै हुनुहुन्छ चितवनमा, होइन, त्यो थियो। तर हिजो जुर्यो भनौँ, त्यो पनि जुरेको हो कि दाइलाई, किनभने भैरवाको काम पनि रोकिएन, चितवन टेकेर जानुपर्ने अवस्था पनि बन्यो भनेपछि दाइको लागि त त्यो त संयोग क्या, सबै संयोगले काम गरिरहेछ, राम्रो भइरहेछ त्यस।
अब कतिपयले चाहिँ यहाँ आएका केही आरोपहरू, अब तपाईँ 24 घन्टा उहाँसँग यात्रा गर्दै गर्दाखेरि कतिपय आरोपहरू दाइप्रति आएका, रवि लामिछानेप्रति आएका आरोपहरू, उहाँले धरोटीतिर निस्केको हो, यो तामझाम किन भनिरहेका छन्। उहाँले अहिले म चाहिँ जति हो म तिर्न तयार छु भनेर आएका हुन्, यो किन तामझाम भनिरहेछन्?
किन तामझाम यस्तो हुन्छ तपाईँको, कस्तो हुन्छ भन्नुहुन्छ भने रवि लामिछाने जेलमा बस्नुभयो यति लामो समयसम्म, उहाँप्रति योभन्दा अघिल्लो सरकार केपी ओली सरकार, तानाशाह सरकारले उहाँप्रति राखेको प्रतिशोध हो भन्ने कुरा आम जनतालाई जगजाहेर छ। यो मैले भनिराख्नु पर्दैन, पटक पटक भन्नुपर्ने कुरा पनि होइन। 40 लाख जनतालाई त हस्ताक्षर मार्फत भनेका छन्। उनीहरूको कुनियत, उनीहरूको कुबदला, त्यो बदला जुन छ, बदलाको भाव त्यो चिरिँदाखेरि रवि लामिछानेले यतिको खुसी मान्नुपर्ने या आज चितवनमा उहाँले बोल्नुपर्ने कुन तामझाम हो र? यो त स्वाभाविक प्रक्रिया हो। अब त झन् निर्वाचन सुरु भइसकेको छ। हिजो अदालत परिसरमा रवि लामिछाने भित्र पस्नुभयो, म बाहिरपट्टि छु, मैले त त्यो एक एक सब कुरा देखेको छु। त्यहाँ आम व्यक्तिहरू मसँग आउनुभएको छ, उहाँहरू भन्दै हुनुहुन्छ कि रवि दाईलाई हामी बिहानदेखि कुरेर बसेका छौँ, एकचोटि उहाँलाई बोल्न लगाइदिनु होला। सबैको अब रवि लामिछानेको बोली सुन्न आतुर छन् यहाँ, रवि लामिछानेको कुरा सुन्न चाहन्छन् क्या यहाँ। मैले एउटा चिज पहिलेदेखि भन्दै आएको छु कमलजी, म अहिले पुराना नेताहरूलाई कोही सुन्न चाहँदैन क्या, रवि सुन्न चाहन्छन्, हर्क सुन्न चाहन्छन्, बालेन सुन्न चाहन्छन्, नयाँलाई सुन्न चाहन्छन् क्या यति बेला। अनि रवि लामिछाने त त्यो वैकल्पिक राजनीतिको मूलधार हो क्या, अनि उनलाई सुन्न चाहँदैनन्। अनि उसले के पनि गर्नु पर्दैन, यहाँ मासमा सडकमा अहिले एकछिन उभिएर हिँड्ने भने ती एउटा सभा बन्छ, माहौल बन्छ।
माहौल बनिहाल्छ।
अनि अनि के तामझाम, अब त्यसलाई तामझाम भन्नुपर्छ। जनता उपस्थित भएपछि त्यही तामझाम, जहाँ जनता, अब त्यो कसैले टाउको ठोकेर पनि हुँदैन, भित्ता चिथोरेर पनि हुँदैन, जनता दाहिना भएपछि कसैको केही लाग्दैन।
जस्तो यो बिचमा रवि लामिछाने निस्किँदै गर्दाखेरि र हिजो उहाँले दिएको अभिव्यक्तिलाई केन्द्रित गर्दा कतै उहाँभित्रको जस्तो आफूलाई प्रतिशोध साधेको छ ती व्यक्तिहरूलाई, ती व्यक्तिहरूको कमजोरीहरू म बाहिर ल्याउँछु भन्ने खालको उहाँको चाहना छ अझै भन्ने खालका कतिपयको प्रश्न छन्।
त्यो त हिजो बेचन झालाई जति बेला रवि लामिछानेले पक्राउ गरे, त्यो बेचन झालाई पक्राउ पछिको बेचैनी हो नि त। अहिले त रवि लामिछानेले यो भोग्नु परेको कुरा त त्यो त कसैले लुकाउँदा लुकाउनु पर्ने कुरै होइन क्या, यो सिधा कुरा त्यहाँबाट जोडिँदै जान्छन्। भनिसकेपछि गर्नुपर्ने चिज त त्यही छ नि त, होइन र? अहिलेको सरकारसँग मान्छेको आज 100 दिन, सुशीला कार्कीले आज 100 दिनको आफ्नो कुरा राख्दै हुनुहुन्छ, के राख्नुहुन्छ म त थाहा छैन सन्चै मलाई त्यो विषय। किन भन्नु, के भन्नुहुन्छ भने जेनजीले उठाएका मुद्दा के यो सरकारले पुरा गर्न सक्यो त? सकेको छैन नि त। भने जस्तै रवि लामिछानेले उठाउने र उठाउनु पर्ने र उहाँ उदाएको कारण पनि के हो भन्दाखेरि भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गति हो। यो बिच यो चिर्नलाई हो भनेदेखि त त्यसका जो जो मुख्य नाइके छन् त्यो प्रतिशोध नभनौँ, ढिला चाँडो हिसाब किताब त गर्न जरुरी छ नि।
जस्तो रवि लामिछानेलाई उहाँले थुन्नुभयो अहिलेको भाषामा, उहाँ तपाईँहरूको भाषामा तपाईँहरू राजसभाले लाउने आरोप चाहिँ ओली सरकारले थुन्यो भन्ने आरोप त हो होइन, थुन्यो। अब ओलीलाई तपाईँहरूले थुन्यो भनेपछि त उस्तै भएन र भन्ने खालको।
होइन होइन, ओलीलाई थुन्ने भनेको होइन। ओलीलाई त ओली एउटा पात्रको यहाँ कुरा नगरौँ। घटनाक्रममा जो जो विभिन्न ठुल्ठुला काण्डहरूसँग जोडिएका मान्छेहरू छन् उनीमाथि छानबिन गर्ने हो भने आजको दिनमा दलहरूका करिब 60% 70% नेताहरू त खोरभित्र हुन्छन्। त्यो प्रतिशोध साधेर भनेको होइन कि कानुनी प्रक्रिया पुऱ्याएरै रवि लामिछानेको जस्तो कमजोर मुद्दा उठाएर होइन, संसदमा खाली कागज हल्लाएर होइन के, भरिएको कागज प्रमाणसहितकै कागजहरूले भरेर गर्ने भने पनि पुग्छ। त्यस कारणले मैले भन्न अहिले जोड्न खोजेको कुरा चाहिँ, मैले सुशीला कार्कीप्रति पनि जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि जेनजी मुभमेन्टपछि जति मुद्दाहरू थिए पुराना नेताहरूप्रति त्यो उठाउने र कार्यान्वयन गर्ने हो भने आज सबै खोरमा हुनुपर्ने मान्छेहरू हुन्। 74जनाको हत्याका हत्याराहरू त बिर्सेको छैन नि कसैले पनि। अहिले ठुला कुरा गरेर हुन्छ र खरानीको व्यापार गरेर हुन्छ र खरानी बन्ने अवस्था कसरी आयो पहिला त त्यो हेर्नु पऱ्यो नि त, त्योभन्दा अगाडिको अवस्था हेर्नु पऱ्यो नि, बच्चा मरेको हिसाब किताब हुनु पऱ्यो नि।
हो,
हो भने जस्तै अब रवि लामिछानेमाथि भएको प्रतिशोध एउटा, रवि लामिछानेले के गर्न खोजेका थिए र उनी जेल गए भन्ने कुरा एउटा कुरा, अनि रवि लामिछानेले अब पनि त्यो चिजलाई कन्टिन्यू गरेनन् भने के हुन्छ भन्दाखेरि चाहिँ हिजोको मिसन उनले पुरा गर्न लागेनन् भने ए रवि त जेल पसे, यो बिचमा ऊ थाकेछन्, सकिएछन्, केही गर्न नसक्ने भए भन्ने भाष्य त सिर्जना हुन्छ त। उहाँ त झन् मजबुत भएर शक्तिशाल भएर काम गर्नुपर्छ भन्ने लाग्छ।
हिजो केही बोलेकै कारण रवि लामिछानेमाथि यो अङ्कुश लगाइएको भन्ने सम्मका आरोप पनि लाग्थ्यो, किनभने पहिले रवि लामिछाने धरोटीमा छुटेका थिए, फेरि पूर्वपक्षमा पुग्नु पर्यो र फेरि अहिले धरोटीमा छुटेका छन् होइन। मतलब त्यो बिचमा जस्तो फेरि रवि लामिछाने धेरै बोलेर फेरि त्यो अवस्था आउने हो कि भन्नेहरू पनि धेरै छन् नि।
होइन, अब यो बोलेर डराउने, बोल्दाखेरि डराउनु पर्ने अवस्था भन्ने कुरा चाहिँ त्यो तपाईँ हामीले पनि भोगिसक्यौँ नि त हिजोको दिनमा होइन। फेसबुकमाथिको, सामाजिक सञ्जालमाथिको प्रतिबन्धदेखि लिएर सबै कुरा, त्योभन्दा रवि लामिछानेले काहीँ बोलिसकेपछि ती छ्यापछ्याप्ती हुन्थे ती विषयहरू, त्यो कुराले ठुलो अर्थ राख्थ्यो। त्यस कारणले उहाँमाथिको प्रतिशोध गरियो, बोलेको कुरालाई पनि आधार बनाइयो भन्ने कुरामा त्यो दुई मत छैन हो ती कुराहरू। र आज पनि नहोला भन्ने पनि छैन, हुनसक्छ, तर बोल्नै छोड्ने भन्ने कुरा त हुन सक्दैन।
तपाईँ चुनावमा पनि होमिँदै हुनुहुन्छ, हिजो पनि तपाईँ र रवि लामिछानेको त्यो वार्तालाप मैले थोरै यो अनौपचारिक सुनेको थिएँ। तपाईँ उठ्ने चाहिँ हो राजीवजी, तर त्यस्तो व्यक्तिसँग उठ्ने हो जो व्यक्ति तपाईँका लागि पनि प्रतिस्पर्धी हुन्छन्, ती व्यक्तिसँग उठ्ने हो, डराउने होइन भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, उहाँले हौसला दिनुहुन्छ। वास्तवमा त्यो हौसला मलाई मात्रै होइन, धेरैलाई उहाँले सबैले हौसला दिने उहाँको त्यो बानी छ। मलाई पनि उहाँले हौसला दिइरहनु भएको हुन्छ। तपाईँले सोचेर सम्झेर अगाडि बढ्नुपर्छ है भन्नुहुन्छ उहाँले, र स्वाभाविक रूपमा पनि हो। अब किन भन्नुहुन्छ भने अब पुरानैहरू फर्किने अवस्था, पुरानाहरूकै रजगज चल्ने अवस्था बन्यो भने यत्रो युवाहरू मरेको त्यो सार्थकता हुँदैन। त्यस कारणले गर्दा पनि परिवर्तन आवश्यक छ। त्यो परिवर्तनलाई आत्मसात गर्नका लागि पनि निर्वाचन हो, निर्वाचनबाटै हुन्छ र त्यो निर्वाचन पनि नयाँहरूका जित सुनिश्चित बनाएर मात्रै अगाडि जान सकियो भने हुन्छ, परिवर्तन हुन्छ।
त्यो हुन्छ। जस्तो यहाँ एउटा प्रश्न आइहाल्यो, चुनाव त आफ्नो ठाउँमा छ, हजुर जहाँबाट भए पनि लड्नु होला होइन, धेरैले त तपाईँलाई गगन थापासँगै चुनाव लडेको हेर्न चाहन्छौँ भनिरहेका पनि छन् होइन।
हो।
यसको तयारी तयार के भइरहेको छ? रासोपाले तपाईँलाई प्राइमरीमा त जित्ने हार्ने प्राइमरीकै कुरा छ होइन, त्योभन्दा अगाडि तपाईँको मुख्य दाबी नै त्यहीँ रहन्छ?
होइन, मेरो त्यो विषयमा मैले कमलजीसँग अस्ति पनि मैले कुरा यहाँ तपाईँसँग कुरा गर्दा पनि मैले भनेको छु, क्षेत्रको विषय निर्वाचन कहाँबाट लड्ने या निर्वाचन लड्ने कि नलड्ने भन्ने विषय त्यो त्यति धेरै बहसको विषय मेरो होइन, बनेको पनि छैन होइन। अब धेरैको अपेक्षा के हो भन्दाखेरि 4 नम्बर क्षेत्रमा मेरो मतदान त्यहीँबाट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ गगन थापासँग उठ्नुपर्छ, उठोस् भन्ने धेरैको कुरा हो। किनभने रवि दाईसँगकै कुरामा पनि गगन थापाले आवश्यकताभन्दा बढी प्रतिशोध साधेर काम गरे भन्ने धेरैको बुझाइ छ। त्यो बुझाइ अस्वाभाविक पनि छैन, फेरि सही बुझाइ पनि हो। त्यस कारणले गर्दाखेरि अब 4मा उठ्दा को उठ्ने भन्दाखेरि राजिव खत्री उठ्नुपर्छ भनेर भन्नु भनेको त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। तर त्यही नै हुन्छ, त्यही नै हो भन्ने कुरा चाहिँ होइन, किनभने पार्टी पद्धतिभित्र छिरिसकेपछि त्यो हुँदैन। मैले फेरि पनि भनेको छु यो कुरा, नउठ्न पनि सक्छु नि होइन र।
भोलि चुनाव नउठाउँदा नउठ्ने बाटो हुनुहुन्छ।
देशभरि ल एउटा चुनावको माहौल बनाउँदै गर्दाखेरि राजिव चाहिँ ल देशभरि घुम्नुपर्छ, ठाउँ ठाउँमा जानुपर्छ, अरूलाई जिताउन सहयोग गर्नुपर्छ भन्नुभयो भने त्यो पाटोबाट पनि त मैले काम गर्नु पर्ला नि। तर के हो भन्दाखेरि रासोपाले जित्नु पर्यो, कुरो त्यति मात्रै हो।
जस्तो समानुपातिकमा आएका केही नामहरूको चर्चा पनि भयो होइन, तपाईँ त रासोपामा जाने बित्तिकै त्यसको भारी तपाईँले बोकिहाल्नुपर्छ भन्ने चाहिँ होइन हामीले होइन, तर गइसकेपछि ती कुराहरूमा पनि त केही न केही तपाईँहरूको जवाफहरू होला।
हजुर
अहिले आएका समानुपातिक सिफारिस नामहरू तपाईँलाई चित्त बुझ्दछ?
छ, मलाई चाहिँ राम्रो लागेको छ, केही नामहरू राम्रो छ, कतिको त मैले अब नाम हेर्न नै पाएको छैन होइन, हेरेको छुइनँ, तर केही मैले दिएको छ, हुनुहुन्छ।
भनेको जेनजीलाई पनि स्थान दिएकोमा खुसी हुनुहुन्छ?
हिजो मात्रै पुरुषोत्तम यादव उहाँले गर्नुभएको छ।
पुरुषोत्तम यादवजी लगायत
त्यस्तै अब राम्रो व्यक्तिहरू प्रमोद नेउपानेहरू उहाँहरू जस्तो मान्छे, त्यसपछि गएर प्रतिभा रावलहरू, रमेश परसाई एक्ज्याक्ट उहाँहरू त एकदम राम्रो, ज्वाला सङ्ग्रौला होइन, जसले रवि दाईलाई सुरुदेखि नै साथ दिँदै पनि आउनुभयो, उहाँहरू जस्तो मान्छेहरू राम्रो राम्रो मान्छेहरू अरू पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ।
प्रतिभा रावलजी, रमेश प्रसाईहरू, ज्वालाजी,
हाम्रो यहीँ चितवनबाट एकजना डाक्टर साहब पनि हुनुहुन्छ, एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ कि। त्यस कारणले गर्दाखेरि अब विवेक पुर्याएर सबैले त्यो प्रारम्भिक निर्वाचनमा सबैले साथ दियो भने राम्रो मान्छे आउने सम्भावना मैले चाहिँ देखेको छु।
अलि हतारिएको हो कि समानुपातिक नाम लिस्ट ल्याउन? किनभने रवि लामिछाने निस्किनु जम्मा एक दिन मात्र बाँकी थियो र अझै बरु मिति थपेर, मतलब किनभने त्यसको फैसला त आदेश त त्यही आउँछ भन्ने चाहिँ थिएन, तैपनि रासोपा अलि हतारिएको हो कि भन्नेहरू पनि छन् कतिपय।
होइन, तर 5 गतेसम्म पछि उहाँहरूले थप्नु पनि भयो होइन, 5 गतेसम्म थपेको नि त पार्टीले त थपिसकेपछि इनफ थपेको। रासोपाले त्यो प्रक्रिया पुरा गर्ने कुरामा जुन इन्टरनल प्रोसेस जुन छ नि, त्यो रासोपाले बनाएको मापदण्ड त्यो चिज गजब छ कि, त्यो टाइमिङका हिसाबले पनि सही छ। अब यस पछाडि यो समानुपातिको सकियो, समानुपातिको सकिएपछि यसको नि सर्टेन प्रक्रिया अझै बाँकी छन् होइन, त्यसपछि गएर फेरि प्रत्यक्षतर्फको बाँकी छन्। यो सबै प्रक्रिया पुरा गर्नलाई टाइम लाग्ने भएर पनि अगाडि गरेको हुनसक्छ। मलाई त्यो छिटो हो भने जस्तो चाहिँ लाग्दैन।
ओके, अब एउटा प्रश्न चाहिँ महेश बस्नेतसँग केन्द्रित छ। तपाईँ रासोपामा गएकै दिन महेश बस्नेत पनि यता चुनावमा होमिरहनु भएको थियो र उहाँ एमालेबाट अत्याधिक मतले विजय पनि हुनुभयो, सबैभन्दा बढी लोकप्रिय मत ल्याउने व्यक्ति पनि हुनुहुन्छ एमालेको सचिवमा। उहाँले भन्नुभयो राजिव खत्री पत्रकार रहेछन्, झोले रहेछन् भन्ने टाइपको उहाँको अभिव्यक्ति आएको थियो, तपाईँले सुन्नुभएको थियो?
मैले सुनेको छैन, मैले नि साथीहरूले महेश बस्नेतले यसो भन्नुभएछ भन्ने सुनेको। अब उहाँ राम्रो राजनीतिक संस्कार चरित्र बोकेर आएको मान्छे हो उहाँ होइन। अब उहाँले भनेको कुरालाई मैले अब गलत भनेर त म भन्न सक्दिनँ, तर उहाँहरूले भने जस्तो झोले भन्ने प्रवृत्ति रासोपामा छैन, एमालेमा छ। उहाँहरूले त अब सम्भवतः विधानमा चाहिँ लेख्नु भएन होला, नभएदेखि पार्टीको आधिकारिक लाइन चाहिँ झोले बन्ने झोले बनाउने भन्ने त उहाँहरूको त लाइन हो। रासोपाको चाहिँ त्यो लाइन छैन मैले देखेको। त्यही भएर नि मलाई रासोपा मन परेको हो नि त, किनभने यहाँ विवेकको बन्दकी राखिँदैन, विवेक अर्कालाई बुझाइँदैन, दिमाग अन्ततिर राखेर अर्काको बोटुकामा राखेर यता काम गरिँदैन। यहाँ रासोपामा यहाँ चाहिँ विवेकको प्रयोग हुन्छ।
तर तपाईँ टेलिभिजनदेखि नै रासोपाको चाहिँ गुणगान गाएर हिँड्नु भएको अरे, एमाले सिद्ध्याउनु पर्छ मात्र भनेर हिँड्नु भएको हो।
हो होइन, यस्तो नयाँहरूको पक्षमा म जहिल्यै हो। आजको दिनमा म रासोपा हुँदाखेरि पनि म बालेनहरूको पक्षमा हो कि, बुझ्नु भएन? म हर्कहरूको पक्षमा आज पनि हो कि, म नयाँहरूको पक्षमा हो जहिले पनि। म पुरानो पक्षमा हुँदै होइन त, यो कुरा त सत्य हो त। म टेलिभिजनमा हुँदा पनि हो। अब मैले यही एउटै चिज कतिचोटि दोहोऱ्याउँ, 34-35 वर्षदेखि यो देशमा शासन गर्ने शासक जसले यो देशलाई लुटे, म तिनीहरूको पक्षमा कहिले छँदै छैन त। लुट्नेहरूको पक्षमा हुन्छ कोही? यो देशलाई ठग्नेहरूको पक्षमा कोही हुन्छ? त्यो लुटाहरू ठगाहरूको पक्षमा म के राम्रो चिज खोजेर यहाँ चाहिँ राम्रो छ भनेर भनौँ भन्नु त मसँग त्यो पनि हुँदैन।
तपाईँले महेश बस्नेतलाई मात्र किन नराम्रो बनाउन खोज्नुभयो भनेको?
मैले उहाँको विषयमा त तपाईँले अहिले प्रश्न सोद्धा मैले उहाँको नाम किटेर टेलिभिजनमा पनि छुट्टै कन्टेन्ट उहाँको विषयमा कहिले बनाएकै छैन। मैले उहाँको विषय बनाएकै छैन। मैले एउटा उहाँलाई सम्भवतः उहाँलाई चित्त एकदमै दुखेको विषय के हुनसक्छ भन्नुहुन्छ भने मैले एउटा कन्टेन्ट गरेको थिएँ, एमालेमा यौन काण्डमा मुछिएका नेताहरू को को हुन् र कसरी बचाइए भनेर एउटा मैले कन्टेन्ट बनाएको थिएँ। त्यसमा आरोपितहरूका नामहरू, जति आरोपित थिए ती आरोपितको नाम राखेर गर्दाखेरि उहाँको नाम पनि परेको। मलाई त्यही कुरा चित्त बुझेको हुनसक्छ, चित्त दुखेको हुनसक्छ। अरू चिज त मलाई उहाँसँग के रिसिभी, न उहाँसँग मेरो कुनै दुश्मनी पर्सनल्ली, न केही न केही न केही पनि छैन हेर्नु। तर कसैले मलाई हो त कङ्ग्रेस एमालेप्रति रुखो भइस टेलिभिजनमा काम गर्दा पनि भन्छन् भने हो, अहिले पनि हो, त्यसमा त दुई मत छैन। किनभने म नयाँको साथमा हो। म अहिले रासोपा होला पार्टीमा, तर जोसुकै हुन् नयाँ, सेके राउतदेखि लिएर तराईमा सेके राउतदेखि लिएर यतापट्टि हर्क साम्पाङ पूर्वमा अहिले उहाँ राष्ट्रव्यापी बनाउँदै हुनुहुन्छ, आफ्नो पार्टीमा मेहनत गर्दै हुनुहुन्छ, कुलमान घिसिङदेखि लिएर बालेन शाह मेरो लागि सब नयाँ त नयाँको लागि त म आँखा चिम्लेर विश्वास गर्छु, एकचोटिलाई म विश्वास गर्छु क्या सबैलाई
तपाईँको अभियान रहन्छ उहाँहरूलाई एउटै पार्टीमा ल्याउने?
स्वाभाविक रूपमा। त्यही भएर त मैले यति नयाँहरूका लागि त नयाँहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर म सबैलाई राम्रो नजरले देख्नुको कारण पनि त त्यही होला नि त उहाँहरू।
जस्तो जेनजीहरूले पनि रासोपै रोज्नु, पछिल्लो केही सिनारीहरू जस्तै सुदन गुरुङ पनि लगभग लगभग,
यो मूलधार हो नि त, मूलधार हो, मैले भनेको छैन, यो त मूलधार हो नि त। मूलधार भइसकिसकेपछि सबैको आशाको केन्द्र सबै यो ठाउँ बनिसकिसकेपछि
तपाईँ सुदन गुरुङलाई पनि रासोपामा आउन अनुरोध गर्नुहुन्छ?
अब एकदमै एकदम उहाँहरू जसमा सबै आउनुपर्छ नि। किनभने हिजो एउटा मुभमेन्ट चलाएर त्यो मुभमेन्टको हिस्सा हो नि त सुदन गुरुङहरू त होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू आउनुपर्छ। किनभने पछिल्लो समय त उहाँ जेलमा गएर भेट्नु पनि भयो, मैले उहाँको अभिव्यक्ति सुनेको पनि छु होइन। जरुर सबैजना जरुर आउनुपर्छ, सबै आउनुपर्छ।
जरुर, जस्तो नयाँ पुस्ताहरू चाहिँ एक हुनुपर्छ। अन्तिम मेरो प्रश्न, तपाईँ रासोपामा कहिलेसम्म, किनभने यहाँ आउने जानेहरूको चाहिँ लाइन लाग्छ, आएका र एक वर्ष आफ्नो या एक दुई वर्ष आफ्नो कार्यकाल खाएका अनि त्यसपछि गएका भनेको रिटायर जस्तो भयो रासोपा चाहिँ भनिरहेका छन्।
मैले एउटा चिज कस्तो हो भन्नुहुन्छ भने हिजो टेलिभिजन पत्रकारिता गर्दाखेरि मैले न्युज 24मा 8 वर्ष मैले पत्रकारिता गरेँ। 8 वर्षको उसमा जतिखेर रवि दाईहरू यो बिचमा पार्टी आफ्नो सुरु गर्नुभयो, या तपाईँ त्योभन्दा अगाडि जानुहुन्छ भने विवेकशील साझा जतिखेर सुरु भयो त्यो त्यतिखेर नि जाउँ, म त्यतिखेर विवेकशील साझामा सिधा म पार्टीसँग संलग्न भइनँ होला, तर म उज्जवल थापाको जहिले पनि प्रशंसा गर्थेँ। त्यस पछाडि वैकल्पिक राजनीतिप्रतिको, त्यसपछि रवि दाईहरूले सुरुवात गरेदेखि म उहाँहरूको उसमै रहेँ। र आजको दिनमा मलाई के लाग्छ भने यो देशलाई हाम्रो पुस्तालाई र हाम्रो सन्ततिको लागि हेरेर हाम्रो पुस्ताले कुनै पार्टी, हाम्रो पुस्ताको कुनै पार्टीले अब काम गर्छ भने त्यो रासोपा हो भन्ने कुरा म पुगिसकेको छु। अब त्यही त, अब म पुगिसकेको छु भनेदेखि, अब म पुगिसकेको छु भनेर म प्रवेश गरिसकेको छु भने छोड्ने कुरा कसरी?
कहिले छोड्नुहुन्छ भन्ने मेरो प्रश्न जब,
यो त अहिले कल्पनाको विषय नै होइन, यो त कल्पनाको विषय नै होइन।
तर यो स्वार्थका लागि आउँछन् भन्छ नि रासोपामा चाहिँ।
होइन, मैले होला अब को आउँछ कसरी आउँछ मलाई थाहा भएन। मैले त भने नि, म हिजो टेलिभिजनदेखि आजसम्म म वैकल्पिक शक्तिको पक्षमा छु। पार्टी सदस्यता लिएको थिइनँ होला, आफ्नो ठाउँमा छ, तर कम काम चाहिँ गरेको थिइनँ। वैकल्पिक राजनीतिको पक्षमा कम काम चाहिँ मैले पत्रकारिताबाट गरेको थिइनँ। त्यसैले पनि मैले आज भनिरहेको छु नि त, म आएको रासोपामा हो, तर हुनु चाहिँ पर्छ नयाँहरू सबै एक ठाउँमा जोडिनुपर्छ भन्दैछु नि त म। त्यही भएर पनि त्यो अवस्था बन्नुपर्छ। र यहाँ छोड्ने भन्ने कुरा त सवालै छैन।
तपाईँ छोड्नुहुन्न कहिले?
अहिले सवाल कहिले त नभनौँ, मान्छे कहाँ कहाँ के हुन्छ, कसैको जिन्दगीमा कसैको केही ठेक्का लिन सकिँदैन होइन।
वैचारिक विभेद नरहुन्जेलसम्म छोड्नुहुन्न।
तर एकदमै होइन, त्यो पनि हो। र मलाई जहाँसम्म लाग्छ यो पार्टी रहन्जेल, यो पार्टीलाई राम्रो गरुन्जेल राजिव खत्री सधैँ हुन्छ।
राजिव खत्रीले रवि लामिछानेलाई साथ दिने कि रासपालाई?
अहिलेलाई रवि लामिछाने हो, सँगसँगै रासपा हो। किन यो फेरि तपाईँलाई यो अनौठो लाग्ला, व्यक्ति केन्द्रित भन्ने कुरा आउला, स्वाभाविक रूपमा हो। कहिलेकाहीँ के हुन्छ भने व्यक्तिले विचार निर्माण गर्छ अनि त्यो विचार जब साझा हुन्छ अनि पार्टी बन्छ होइन, हो नि त होइन र।
भनेको माओ बीपी।
कसै कोही एउटा व्यक्तिले विचार बनाउँछ, त्यो विचारलाई साझा गरिन्छ, साझा गरिसकेपछि त्यो सबैको हुन्छ। बीपीको समाजवाद भनेर कङ्ग्रेसले अहिलेसम्म ब्याज खाने त्यही चिज हो, मदन भण्डारीको जब ब्याज खाइराखे त्यही चिज हो, उनीहरूले कति अप्लाई गरिरहेछन् थाहा छैन। तर रवि लामिछाने यो पुस्तामा राजनीति चेत बोकेर आफ्नो विचारलाई स्थापित गराउँदै, म पूर्ण रूपमा स्थापित भयो म भन्दिनँ, स्थापित गराउने उसमा हुनुहुन्छ उहाँ, गराउँदै आजसम्म आउँदाखेरि उहाँलाई स्वीकार्ने मान्नेहरूको जमात बढेको छ। यो बिस्तारै यसले पार्टीको रूप लिन्छ र अरू रविहरू जब निस्किन थाल्छन् अनि यो एउटा पार्टी बन्छ, कम्प्लिट पार्टी बन्छ, बन्ने क्रममा छ, चरणमा छ। यो चाहिँ कन्फर्म।
हस्, धेरै धेरै धन्यवाद।